안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले 28 च्याप्टरमा भएको मुनह्वा छाङ्गोको बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। पक्कै एकदमै महत्त्वपूर्ण रहनेछ, त्यसैले तपाईहरूले एकदमै ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला है त। ल अब चाहिँ हामी सुरु गरौँ। है त। अब चाहिँ यो 28 च्याप्टरमा के छ भन्ने कुरा है त ध्यान दिनु होला। 28 च्याप्टरमा हानगुगे म्याङजल भनेको के हो त? हानगुगे म्याङजल भनेको कोरियाको चाडपर्व भन्ने। कोरियाको चाडपर्वहरू चाहिँ के के हो त हैन? कोरियाको चाडपर्व ल है त। अब हामीले हेरौँ मुनह्वा छाङ्गोमा के रहेको छ, ध्यान दिनु होला है त। हानगुगे म्याङजल भनेको कोरियाको चाडपर्व भन्ने कुरा हुन्छ। कोरियाको चाडपर्व चाहिँ के कस्ता छन् भन्ने हामीले ध्यान दिएर बुझौँ। हानगुगे मुसुन म्याङजरी सुर्कायो भनेर प्रश्न गरेको छ। के हो त? कोरियामा कस्ता अथवा कुन चाडपर्वहरू हुन्छ भन्ने प्रश्न गरेको छ। भने एन्सरमा चाहिँ के दिएको रहेछ त भने हानगुगे तेप्यो जगिन म्याङजल्लो सल्लाल छङवलदे फोरुम छुसगी इसुमिदा। के दिएको छ त? कोरियाको प्रमुख चाड चाहिँ के हो त? नयाँ वर्ष, पहिलो पूर्णिमा र छुसक भन्ने एउटा दसैँ जस्तै हैन, अब दसैँ जस्तै मनाइन्छ कोरियामा त दसैँ, यानि कि नयाँ वर्ष हुन्छ र नयाँ वर्षको पहिलो पूर्णिमा र दसैँ जस्ता चाडपर्वहरू चाहिँ के हो त मनाउने गरिन्छ है त। ल प्रमुख चाडपर्वहरू मनाउँछ। सल्लारुन उम्न्यक इरवल इल्लो हानगुगे खाजाङ खुन म्याङजरीमिदा। नयाँ वर्ष के हो त? कोरियन पात्रोको एक महिना 1 गतेमा कोरियाको सबैभन्दा ठुलो चाडपर्व हो अथवा चाडपर्व भन्ने मानिन्छ। सलारी थोइम्यन तारो सालदन खाजोक्तुरी हामके मोय छोसाङके छाजेरुल छिनेगो अरुन्दुलके सेबेरुल दिर्मिदा। के गर्दछ? नयाँ वर्ष भयो भने के गर्छ त? छुट्टै छुट्टै बसेको दनले के जनाउँछ त? एको है त। छुट्टै बसेको अथवा अन्तै बसेको के हो त? परिवारहरू चाहिँ के हो त? सँगै भेला भएर मृतकलाई अथवा पुर्खा पूर्वजहरूलाई के हो त? श्राद्ध गरिन्छ र बुढापाकालाई नयाँ वर्षको ढोग पनि गरिन्छ। सेबेरुल त्रिदा भनेको के हो त? नयाँ वर्षको ढोग गरिन्छ। सल्लारेनन् तक्कुगुल हामके नानुव मक्को 윷놀이를 하면서 가족들과 함께 즐거운 시간을 보냅니다. के गर्छ त? नयाँ वर्षमा चाहिँ तक्कुक हैन, त पिठोको अथवा पिठोबाट बनेको परिकार के हो त? सुप हैन, तकको सुप अथवा पिठो परिकारको सुप हैन, सुप सँगै बाँडेर खान्छ। र युनोरी भने के हो त? बाघचाल अथवा पासा खेल भन्ने बुझिन्छ है त। पासा खेल खेल्दै अथवा बाघचाल खेल खेल्दै के हो त? परिवारहरू सँगसँगै रमाइलो गरी समयलाई बिताउँछ। 그리고 행복하고 건강하기를 바라는 마음으로 친한 사람들과 새해 복 많이 받으세요 라는 인사를 주고받습니다. त्यसपछि चाहिँ के गर्दो रहेछ त? त्यसपछि हैन पुरै परिवार खुसी र हैन परिवार खुसी, फ्यामिली खुसी अथवा परिवार खुसियाली, परिवार खुसियाली र स्वस्थ रहोस्, स्वस्थ रहोस् भन्ने कामना गर्ने हैन। 건강 기를 바라다 भन्ने ग्रामर हो जसले होस् भन्ने कामना गर्नु अथवा अनुरोध गर्नु भन्ने अर्थ जनाउँछ है त। त्यसैले यहाँ चाहिँ पुरै परिवार खुसियाली र स्वस्थ रहोस् भन्ने कामना गर्ने भावनाले अथवा मनले आफन्त मान्छेहरूसँग चाहिँ के हो त? 새해 복 많이 받으세요 भनेको हो त नयाँ वर्षको धेरै धेरै शुभकामना भन्ने, नयाँ वर्षको धेरै शुभकामना भन्ने इन्सारुल सुगबासुनिदा भनेको छ। अभिवादन लेनदेन पनि गरिन्छ अथवा अभिवादन गर्ने गरिन्छ, अभिवादन दिन्छ अथवा दिएर प्राप्त गरिन्छ भन्ने कुरा जनाएको छ। ल, लिने दिने गर्नु, दिने लिने गरिन्छ है त। ल, अब समग्रमा हामीले एकपल्ट फेरि नै यसलाई हेरौँ के भन्दो रहेछ। यानि कि कोरियामा चाहिँ कस्ता कस्ता चाडपर्वहरू छ त भन्ने कुरामा प्रश्न गर्दा चाहिँ के एन्सर आयो त? कोरियाको प्रमुख चाडपर्वमा चाहिँ नयाँ वर्ष र नयाँ वर्षमा भएको पहिलो महिनाको पहिलो पूर्णिमा र साथै दसैँ अर्थात् छुसक जस्ता चाडपर्व चाहिँ के हो त प्रमुख मान्ने गरिन्छ। त नयाँ वर्ष कहिले हो त भनेपछि कोरियन पात्रो पुण्य भनेको ध्यान दिनुहोला, कोरियन पात्रो, कोरियन पात्रोको एक महिना 1 गतेमा कोरियाको सबैभन्दा ठुलो चाडपर्व चाहिँ मान्ने गरिन्छ। नयाँ वर्ष यदि भएको छ भने छुटेर बसेको परिवार यानि कि हाम्रो फ्यामिलीबाट टाढा गएर बसेको परिवारहरू चाहिँ के गर्दो रहेछ त? सँगै भेला भएर आफ्नो पूर्वज अर्थात् मृतकहरूलाई चाहिँ सम्झेर श्राद्ध गरिन्छ र बुढापाकालाई चाहिँ के हो त नयाँ वर्षको ढोग प्रताप गर्ने गरिन्छ। नयाँ वर्षमा चाहिँ तक्कुक अर्थात् पिठोको परिकारको सुप चाहिँ के हो त सँगै बाँडेर खान्छ। साथै बागचाल भन्ने युनोरी भन्दो रहेछ, पासा खेल खेल्दै परिवारहरू सँगसँगै एकदमै खुसियाली अर्थात् रमाइलो भएको समयलाई एक्सपेन्ड यानि कि बिताउँछ।
त्यसपछि चाहिँ परिवारहरू एकदमै खुसियाली रहोस् र एकदमै स्वस्थ रहोस् भन्ने कामना गर्ने भावनाले अथवा मनले आफन्तहरू अथवा घनिष्ठ मान्छेहरूसँग चाहिँ के हो त नयाँ वर्षको धेरै धेरै शुभकामना है भन्ने अभिवादन दिने लिने पनि गरिन्छ। त्यसै गरी हामीले अर्को अब हेरौँ छङ्गोजे फुल, हैन, नयाँ वर्षको पहिलो पूर्णिमा। नयाँ वर्षको पहिलो पूर्णिमामा चाहिँ के छ त अब उम्नियक, हैन, उम्नियक इरवल सिओ इल्लो सेगा थोएगो छौम्रो, सेगा थोएगो छौम्रो फोरुमदारी तुनुन नारीमिदा। के भनेको छ त नयाँ वर्षको पहिलो पूर्णिमा भन्ने चाडपर्व चाहिँ कस्ता हुन्छ अथवा कहिले हुन्छ भनेपछि कोरियन पात्रोको 1 महिना 15 गते अर्थात् नयाँ वर्षको पहिलो महिनाको 15 गते अथवा 15 तारिक। नयाँ वर्ष भएर चाहिँ के हो त अथवा नयाँ वर्ष भएपछि पहिलो रूपमा अथवा पहिलोचोटिको पुरै पूर्णिमा चाहिँ उदाउने अथवा पुरै सूर्य देखिने दिनलाई चाहिँ बुझिन्छ। 사람들은 다섯 가지 곡식으로 지은 오곡밥과 핫가지 말린 나무를 먹습니다. के हो त मान्छेहरू चाहिँ 5 प्रकारको अन्नद्वारा बनाइएको ओगोकपाप भन्ने के हो त क्वाती भन्ने बुझिन्छ। 5 प्रकारको गेडागुडी अथवा खाना, हैन, 5 प्रकारको के हो त क्वाती, है त। 5 प्रकारको खानेकुरा र 5 प्रकारको गेडागुडीबाट बनाइएको खाना र विभिन्न प्रकारको विभिन्न प्रकार, है त, विभिन्न प्रकारको सुकाइएको अथवा उमारिएको के हो त गेडागुडी र सागसब्जी, गेडागुडी र सागसब्जी, है त। के हो त ओलाइएको सुकाइएको, हैन, र गेडागुडीलाई के हो त उम्रिएको गेडागुडीलाई के हो त खाँदो गर्छ है। 땅콩이나 호두 등 껍질이 딱딱한 견과류인 풀을 깨물어 먹는데 풀을 먹으면 피부병이 생기지 않는다는 이야기가 있습니다. के छ त ताङखोङ भने के हो त बदाम वा होदु भनेको ओखर लगायत बोक्रा चाहिँ कडा भएको, बोक्रा के हो त कडा भएको, कडा भएको हैन, सुक्खा फलफुल भएको, सुक्खा भएको 견과류 भने के हो त बोक्रा कडा र सुक्खा फलफुललाई चाहिँ के हो त फ्रम, यानि कि ओखर फुटाई अथवा फुटाएर, हैन, फुरम भनेको एउटा के हो त प्रथा हो। त्यहाँदेखि के हो त बदाम भयो, हैन, कडा बकडा भएको अरू के हो त एउटा ओखर भयो, यस्ता प्रकारका फलफुल अथवा सुक्खा फलफुलहरूलाई के हो त कटुबजहरू भयो, यिनीहरूलाई के हो त फुटाएर, हैन, कडा बकडा भएको सुक्खा फलफुललाई के हो त फुटाउने शैलीलाई के भन्छ त फुरम भनिन्छ। हो, त्यस्तो ओखर फुटाइलाई चाहिँ के हो त फुटाएर, कडा बकडा भएको फलफुललाई चाहिँ के हो त फुटाएर, हैन, कडा बकडा भएको कडा बोक्रा भएको फल है त, फलफुललाई के हो त फुटाएर खाने भएकोले फुरमुल यानि कि काँडा बोक्रा भएको फलफुल खायो भने छाला सम्बन्धित रोग नलाग्ने कुराहरू पनि हुन्छ अथवा गर्ने गरिन्छ है त। समग्रमा हामीले पुनः एकपल्ट फेरि बुझौँ। अर्थात् यहाँ के भनेको छ त भनेपछि पहिलो पूर्णिमा चाहिँ के हो त कोरियन क्यालेन्डरको 1 महिना 15 तारिकमा नयाँ वर्ष चाहिँ भएपछि के हो त फर्स्ट दिनमा पूर्णिमा उदाउने दिनलाई नै बुझिन्छ अथवा पूर्णिमा भएको दिनलाई बुझिन्छ। र मान्छेहरू यो दिनमा के गरिन्छ त भनेपछि क्वाटी अर्थात् 5 प्रकारको अन्नहरू मिसाइएको अथवा मिसाएर बनाइएको क्वाटी र विभिन्न प्रकारको सुकाइएका गेडागुडी सागसब्जीहरूलाई के हो त अथवा गेडागुडीलाई के हो त उमारिएर अथवा उम्रिएको गेडागुडीहरूलाई खान्छ र बदाम वा ओखर जस्ता बोक्रा एकदमै कडा भएको सुक्खा फलफुललाई चाहिँ के हो त फुटाएर खाने भएकोले गर्दा सुक्खा फलफुललाई चाहिँ यदि खायो भने के हुन्छ त भनेपछि छाला सम्बन्धित रोगहरू चाहिँ उत्पन्न नहुने कुराकानीलाई पनि बुझाउँदो रहेछ भन्ने भनेको छ। त्यसै गरी अर्को हेरौँ हामीले छुसक हुन् उन्य थारवल सिओ इल्लो हाङ्गाविराको दो हाम्निदा। के भनेको छ त यहाँ चाहिँ छुसक भनेको एक्चुअली के हो त कोरियाको महान चाडमध्ये एउटा हो। जस्तै अब नेपालीमा हामी चाहिँ यसलाई चाहिँ अब ठ्याक्कै के हो त दसैँसँग अलिक तुलना गर्न सक्छौँ होइन। कोरियन दसैँ भन्दा पनि यसलाई भन्दो रहेछ, कोरियन दसैँ है त। उम्यक कोरियन पात्रोको 8 महिना 15 तारिकमा छुसकलाई के पनि भन्दो रहेछ त हाङ्गावी भनेर भन्ने पनि गरिन्छ भनेर है त, हाङ्गावी भनेर भन्ने पनि गरिन्छ। छुसकेनु छारेरुल छिनेको संयुरुल हामीदा, यानि कि के हो त छुसकमा श्राद्ध पनि गर्छ र चियानमा गएर ढोक पनि गर्छ। श्राद्ध गर्छ र चियानमा ढोक गर्छ है त। 그리고 햅쌀로 밥을 지어 먹고 송편도 만들어 먹습니다. अनि नयाँ वर्षको अथवा वर्षको पहिलो चामल अथवा ताजा चामल, पुरानो होइन, नयाँ चामल, नयाँ चामलले भात बनाएर खान्छ र सोङफ्यन भनेको के हो त यमरी, यमरी है त, यमरी पनि बनाएर खान्छ। फामेनु फरुन्दारुल पोम्यान्स सोमनुल फिम्निदा। अब यहाँ के भन्यो त रातिमा फरुन्दा पूर्णिमालाई हेर्दै सोवन वर अर्थात् के वरदान, वरदान अथवा कुनै मनको कामनाहरू पनि माग्छ है त। येजनेनु छुसङ नाल फामे यसङदुरी हालगुन हालपिक आरेयस सोनुल छापको नोरेरुल फ्रुम्यान्स।
थोङ्गु राखे फिङ्गुल बिङ्गुल थोनुन खाङ्गाङ सुल्ले रानुन नोरिरुल हागिदो हायसुम्निदा। के गर्थ्यो त भने पहिला चाहिँ चुसक अर्थात् कोरियन दशैंको दिनमा रातिको समयमा महिलाहरू चाहिँ के हो त उज्यालो भएको है, एकदमै उज्यालो भएको। फाल्गुन भने के हो त उज्यालो भएको चन्द्रमाको प्रकाशको तल अर्थात् चन्द्रमाको तल हैन। आरएस भने के हो त तल। सोनुल छापको एकअर्काको हात समातेर सङ्गीत अर्थात् गीत हैन, नोरे भने के हो त गीत गाउँदै थोङ्गु राखे भने त गोलबद्ध भएर सुस्त गतिमा घुम्ने नाचलाई चाहिँ के भन्दो त खाङ्गाङ सुल्ले। एउटा यो कोरियाको एउटा के हो त परम्परागत गोलबद्ध भएर खेल्ने खेललाई चाहिँ के हो त जनाउँदो रहेछ। र गोलबद्ध भएर सुस्त गतिमा घुम्ने खेल चाहिँ के हो त खाङ्गाङ सुल्ले भन्ने खेलहरूलाई के हो त खेल्ने पनि गरिन्थ्यो, पहिला चाहिँ गरिन्थ्यो भनेको हैन। एजने भनेको के हो त पहिला। ल पुनः हामीले एकपल्ट समग्रमा हेरौँ के भनेको छ। कोरियन दशैं के हो त कोरियन क्यालेन्डरको 8 महिना 15 तारिक अर्थात् अगस्त हैन, अगस्त 15 तारिकमा के हो त यसलाई चाहिँ छुसकलाई हाङ्गाबी पनि भन्ने गरिन्छ र छुसकमा चाहिँ श्राद्ध गरिन्छ र चियानमा गएर पनि ढोक गरिन्छ। साथै नयाँ चामलले अर्थात् त्यही वर्षमा भित्रिएको चामलले भात बनाएर खान्छ र पिठोको परिकार अथवा यमरी पनि बनाएर खान्छ। त्यसको रातिको समयमा चाहिँ पुरै चन्द्रमालाई हेर्दै वरदान अर्थात् आफ्नो कामनाहरू पनि व्यक्त गरिन्छ, माग्छ। र पहिला चाहिँ के गर्ने गर्थ्यो त दशैंमा भने दशैंको दिनमा अथवा दशैं भएको दिनमा के हो त रातिको समयमा महिलाहरू एकदमै उज्यालो भएको चन्द्रमाको प्रकाशको मुनि चाहिँ एकअर्काको हात समातेर हैन सङ्गीतहरू अथवा गीतहरू गाउँदै गोलबद्ध भएर के हो त सुस्त गतिमा घुम्ने खाङ्गाङ सुल्ले भन्ने नामको एउटा खेल खेल्ने पनि गर्थ्यो। यति हो। अब हामीले यसमै भएका 5 नम्बरको लङ क्वेसन पनि हेरौँ। भनेको छ अब यसमा चाहिँ थाङ खरुलिको न्यौङवा खादुङ गसुल खरुसिप्सियो भनेको छ है त, ध्यान दिनुहोला। उन्यक फरवल सिबु इरोन छुसक입니다। 추석 첫날에는 가족들이 모여 송편을 만들고 아침이 되면 조상들께 차례를 지내고 성묘를 합니다. के भनेको छ? कोरियन पात्रोको अनुसार 8 महिना 15 तारिकमा चाहिँ के हुन्छ त कोरियन दशैं। अब छुसकको अघिल्लो दिनमा चाहिँ परिवारहरू एकै ठाउँमा भेला भएर के बनाउँछ? यमरी हो, पिठोको परिकार बनाइन्छ। र बिहानको समय भयो भने मृतकहरूलाई अथवा पूर्वजहरूलाई के हो त श्राद्ध गरिन्छ र चियानमा गएर ढोक गरिन्छ। है त, चियानमा ढोक गरिन्छ। चियानमा ढोक गरिन्छ। 추석에는 후해 새로 수확한 쌀로 밥을 지어 먹습니다. अनि के गर्छ त? छुसकमा चाहिँ त्यो वर्षको अथवा त्यही वर्षको भनेर त्यो वर्षको नयाँ भित्रिआएको चामलद्वारा भात बनाएर खान्छ र भामेनुन थारुल होम्य सोवनुल फिम्दा। रातिको समयमा चन्द्रमालाई हेरेर के पनि गरिन्छ त? कामना अर्थात् वरदान पनि माग्छ। 예전에는 추석날 밤에 पहिला चाहिँ के गर्थ्यो त? दसैँको दिनमा रातिको समयमा महिलाहरू चाहिँ एकअर्काको हात समातेर सुनुल छापको नोरेरुल पुरुम्य तोनुन नोरिइन खाङ्गाङसुल्लेरुल हागिदो हेस्नु ने पनि गर्थ्यो है त। के हो त? एकअर्काको हात समातेर गीत गाउँदै घुम्ने खेल भएको एउटा खङ्गाङसुल्ले भन्ने नामको खेल पनि खेल्ने गर्थ्यो। अब हामीले यसको अप्सन छ छुसक चने हैन, छुसक जन्नारे खाजुत्री संयोरू हार खान्दा। दसैँको अघिल्लो दिनमा परिवारहरू चाहिँ चियानमा ढोग गर्न जान्छ। दसैँको अघिल्लो दिन चियानमा ढोग गर्न जान्छ त? दसैँको अघिल्लो दिनमा मान्छेहरू भेला भएर यमरी बनाउँछ अघिल्लो दिनमा है त, चियानमा ढोग गर्दैन। छुसकेनुन सेरो सुवाखान सालो फागु छिसु। दसैँमा चाहिँ त्यही वर्षको नयाँ भित्रियाएको चामलले भात बनाएर खान्छ। कुरा बुझ्नुभयो? दसैँमा चाहिँ हैन, त्यही वर्ष। क्लियर छ? अब अर्कोमा के हो त? सुसङनाल फामे सोङफ्यानुल मगुम्यान्स सोमनुल के भन्नु कुरा बुझ्यो? दसैँको दिन रातिको समयमा यमरी बनाउँदै वरदान माग्छ। दसैँको दिन रातिको समयमा यमरी बनाउँदै वरदान माग्छ त? होइन। दसैँको दिन रातिको समयमा महिलाहरू एकअर्काको हात समातेर सङ्गीत अथवा गीत गाउँदै घुम्ने खेल खेलिन्छ, जसलाई खाङ्गाङसुले भनिन्छ। मिल्यो। सुसङनाल आचिमेनु योसङदुरी खाङ्गाङसुल्लेरुन हामीदा। दसैँको बिहानमा, दसैँको दिन बिहानकै समयमा महिलाहरू चाहिँ गोलबद्ध हुने खेल खेलिन्छ हो त? होइन नि, रातिको समयमा खेलिन्छ, बिहानको समयमा खेलिँदैन। भनेपछि यसको एन्सर चाहिँ 4 को म्याच भएन, 3 को म्याच भएन, 1 को म्याच भएन, एन्सर चाहिँ क्लियर छ। ल, आज हामीले 28 च्याप्टरमा भएको छङ्बो मुङ्गाको बारेमा विस्तारमा कुराकानी गरेको छौँ। साथै यसैमा भएको लङ क्वेसनलाई पनि हामीले हल गरेको छौँ र अझ तपाईहरूलाई केही कुराहरू कन्फ्युज छ अथवा बुझ्नुपर्ने छ भने कृपया तपाईँहरूले कमेन्टमा आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। हस्, आज हामीले।